सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, तपाईको सुख शान्ति र समुन्नतिका लागि हार्दिक मंगलमय शुभकामना अर्पण गर्दै नयाँ शीर्षकको नयाँ भिडियो बोकेर आइपुगेको छु। तपाईको पूजा प्रार्थनामा कहिल्यै पनि यो एक शब्द प्रयोग नगर्नुहोस्। भुलेर पनि बिर्सेर पनि तपाईले पूजा गर्दा, प्रार्थना गर्दाखेरि, भगवानको पूजा आराधना गर्दाखेरि यो एक शब्द प्रयोग नगर्नुहोस्, पूजा व्यर्थ हुन्छ। हामी जुनसुकै धर्म मानौँ, जुनसुकै धर्मका अनुयायी हौँ, हामी ईश्वरको प्रार्थना त अवश्य पनि हामी गर्छौँ। जुनसुकै मनोकांक्षाले होस्, जुनसुकै भगवानप्रति नतमस्तकता राखेर होस्, प्रार्थना त अवश्य पनि गर्छौँ हामीले। मान्छेले दुई अवस्थामा भगवानको प्रार्थना गर्ने गर्छ। एक चाहिँ जो मनुष्य अथवा जो व्यक्ति भगवानप्रति आभारी हुन्छ, थ्याङ्कफुल हुन्छ, उसको मनको इच्छा जब पूर्ण हुन्छ तब भगवानलाई thank you भन्नलाई भगवानको प्रार्थना गर्छ, पहिलो कुरा। अब दोस्रो कुरा त्यो स्थिति हुन्छ दोस्रो कि भगवानको प्रार्थना आफसे आफ मनबाट निस्कन्छ। यानि कि जब मनुष्य बेसहारा बन्छ, जब मनुष्य अप्ठ्यारोमा पर्छ, जब सङ्कटमा पर्छ, मनुष्य अभावमा हुन्छ, दुःखमा हुन्छ, यस्तो स्थितिमा भगवानको प्रार्थना आफसे आफ निस्कन्छ। हाम्रो धर्ममा, हाम्रो संस्कृतिमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ कि ईश्वरको प्रार्थना गर्नु अर्थात् ईश्वरको नाम लिनु। त्यसैले पनि मन्त्रको उच्चारण गर्नु, भगवानलाई आफ्नो हालती सेयर गर्नु, हैन, आफ्नो अवस्था बताइरहनु, आशीर्वादको अपेक्षा राखिराख्नु हाम्रो लागि दैनिकी जस्तै हो भन्दा पनि हुन्छ मेरो समादरणीय मित्र। यो हाम्रो दैनिकीमा पर्छ। हामी हिन्दूहरूका लागि हामीले बिहान उठ्ने, भगवानको पूजा आराधना गर्ने, भगवानको प्रार्थना गर्ने भन्छौँ नि, यो हाम्रो दैनिकी जस्तै हो। जीवनमा आइपर्ने विभिन्न समस्या र कठिनाइसँग गुज्रन हाम्रो लागि कुनै नयाँ कुरा होइन। यो गुज्रनु भन्ने कुरा हाम्रो लागि कुनै नयाँ होइन। संसारका हरेक प्राणी आफ्नै समस्यासँग जुधिरहेका हुन्छन्। यसको निदानको अपेक्षा सबैले राखेकै हुन्छन्। हामी यही समस्यासँग जुधिरहँदा आफसे आफ भगवानको प्रार्थना मनबाट निस्कन्छ। जब आफूलाई कमजोर भएको महसुस हुन्छ, जब आफ्नो हैसियत थाहा हुन्छ, जब आफूलाई आफ्नो औकात थाहा हुन्छ, त्यति बेला आफूलाई आफैले निर्बल महसुस गरिन्छ र परेशानी दुःखबाट निस्कने उपायका रूपमा भगवानको प्रार्थना गरिन्छ, भगवानको नाम लिइन्छ, भगवानलाई पुकारिन्छ। मेरो समादरणीय मित्र, म एउटा छोटो कथा सुनाउँछु तपाईँलाई, ध्यानपूर्वक यो भिडियो अन्तसम्म हेर्नुहोला। बहुत रसिलो, बहुत मननयोग्य कथा छ। गोठालोको एउटा अबोध सन्तान थियो। ऊ पनि गोठालोको सन्तान गोठालो नै हुन्छ। असाध्यै गरिब एउटा किसान गोठालोको एउटा सानो अबोध सन्तान थियो, पुत्र थियो। ऊ एउटा मन्दिरको आसपासमा रहेको चौरमा आफ्नो बाख्रा भेडालाई दाना खुवाउन अथवा चौर चराउन लान्थ्यो। मन्दिरभन्दा पछाडि रहेको एउटा खुला चौर थियो, त्यो चौरमा ऊ सधैँ त्यहाँ आफ्ना भेडा बाख्रा चराउन लैजान्थ्यो। उसको दैनिकी भनेकै मन्दिरको पछाडि आसपासमा रहेको उसको घरमा रहेको खसी भेडालाई अथवा भेडा बाख्रालाई दाना खुवाउनका लागि, चराउनका लागि त्यहाँ लिएर लैजानु नै उसको दैनिकी बनेको थियो। जब खसी भेडाले, बाख्रा भेडाले दाना खान्थ्यो, ऊ चरेर अगाउँथ्यो, ती भेडा बाख्रालाई लिएर ऊ घर आउँथ्यो। एक दिन शिवरात्रिको दिन आयो, मन्दिरतिर एकदमै भिड गयो। त्यहाँबाट त्यही बाटो हुँदै मन्दिरतिर निकै लावा लस्कर भिडहरू लागेको त्यो बच्चाले देख्यो। भगवानको दर्शन र पूजाका लागि सारा मान्छेहरू त्यो मन्दिरतिर गइरहेका थिए। त्यो बच्चा मन्दिरको आसपासको चौरमा बसेर यसरी गएको देख्यो। ऊ त्यो मन्दिरको आसपासमा दैनिक गए पनि ऊ अबोध थियो। उसले भगवानको बारेमा सुनेको त थियो, तर उसलाई थाहा थिएन कि भगवानको एकैसाथ पूजा गरिन्छ, सँगै बसेर पूजा प्रार्थना गरिन्छ भनेर उसलाई थाहा थिएन। मेरो समादरणीय मित्र, यस विषयमा उसलाई कुनै पनि ज्ञान थिएन कि मान्छेहरू आउँछन् मन्दिरमा, टन्न मान्छेहरूको भिडभाड हुन्छ, एकैसाथ भगवानको पूजा आराधना गर्छन् भन्ने कुरा उसलाई थाहै थिएन। सबै मान्छेहरू एकैचोटि प्रार्थना गर्न मन्दिर गइरहेको देखेपछि त्यो गोठालोको सन्तान, त्यो अबोध पुत्रले, त्यो अबोध बालकले एकजना भक्तको नजिक गएर भन्यो, यी मान्छेहरू एकैचोटि कहाँ गइरहेका छन् र किन गइरहेका छन्?
मन्दिरदेखि नजिकै रहेको खुला चौरमा बाख्रा खसी चराइरहेको बालकले सोधेको प्रश्नमा त्यो व्यक्तिले भगवानको प्रार्थना पूजा गर्न मन्दिरका लागि आएका हुन् बाबु भनेर जवाफ दियो। मान्छेहरू एकैचोटि पूजा प्रार्थनाका लागि मन्दिर आएको भन्ने थाहा पाएपछि बच्चाको दिमागमा झन धेरै हैरानी पैदा भयो, झन ठुलो हैरानी बढेर आयो। ऊ झन अचम्मित र जिज्ञासु बनेर आयो। फेरि त्यो बालकले सोध्यो कि यो प्रार्थनाको मतलब अथवा यो प्रार्थनाको अर्थ के हो, यो भनेको के हो भनेर त्यो बालकले प्रश्न गर्यो। पुनः बच्चाको प्रश्नमा त्यो मानिसले बतायो, पुरा प्रार्थनाको मतलब अथवा प्रार्थनाको अर्थ भनेको भगवानलाई भनिने शब्द हो बाबु। भगवानलाई हामी हाम्रो अनुरोध भएका अथवा अनुरोध, हाम्रो आफ्नो अनुरोध भएका गल्तीहरू, पश्चाताप, यी सबै कुराहरू सेयर गर्न सक्छौँ। हो, यही सेयर गर्न आएका हुन् मान्छेहरू। मन्दिरमा घण्टा बजेको आवाज आउन थाल्यो। त्यो ठिक त्यति नै बेला त्यो बच्चामा पनि इच्छा जाग्यो कि यति धेरै मान्छेहरू भगवानको प्रार्थना गरिरहेका छन्, यो आजको दिनमा यति धेरै मान्छेहरू एकै ठाउँमा बसेर एकैसाथ प्रार्थना गरिरहेका छन् भने किन म पनि प्रार्थना नगरौँ? एकछिनमा मन्दिरबाट आरतीको स्वर सुनिन थाल्यो। मन्दिरबाट आरतीको स्वर गुन्जिन थाल्यो। मान्छेहरू आरती गाउन थाले। तर बच्चालाई कुनै मन्त्र वा विधि आरती आउँदैन थियो। उसले स्कुलमा मात्र केही अक्षरहरू सिकेको थियो। त्यो गरिबको सन्तान, त्यो गोठालाको सन्तानले क ख ग घ ङ च छ ज झ यहाँ यति मात्रै पढेको थियो उसले, यति कुरा मात्रै सिकेको थियो उसले। बच्चा मन्दिर अगाडि गएर तिनै अक्षरहरू गाउन थाल्यो, घोक्न थाल्यो। अरू मान्छेहरू आरती गाइरहेका थिए, बच्चा अगाडि मन्दिर अगाडि गएर गाउन थाल्यो। हात जोडेर उसले पनि क ख ग घ ङ च छ ज झ या, क ख ग घ ङ च छ ज झ या, यसरी बच्चाले गाउन थाल्यो। बच्चाले जोड जोडसित क ख ग घ ङ च छ ज झ या, क ख ग घ ङ च छ ज झ या गाउन थाल्यो। मान्छेहरू यो सुनेर अचम्मित भए। आरती गर्नेहरूको आरतीको ध्यान पनि भङ्ग भयो। अनि त्यहाँको मान्छेले त्यो बच्चालाई, एकजना मान्छेले त्यहाँ सोध्यो कि बच्चालाई, बाबु तिमीले यो के गरेको भनेर सोध्यो। त्यो अन्जान बच्चाले भन्यो कि मैले भगवानको प्रार्थना गरिरहेको छु। यो सुनेर त्यो मान्छेले भन्यो, तिमीले त क ख ग पढिरहेका छौ, क ख ग घोकिरहेका छौ, यो त कसरी भगवानको आरती भयो, कसरी भगवानको प्रार्थना गरेको भयो भनेर त्यो मान्छेले बच्चालाई सोधिदियो। बच्चाले बडो नम्रताका साथ जवाब दियो, मेरो समादरणीय मित्र, मलाई आरती गाउन आउँदैन, कुनै मन्त्र पनि आउँदैन मलाई, कुनै पूजा प्रार्थनाको अरू उपाय आउँदैन, त्यसैले मलाई जे आउँछ त्यही उच्चारण गरेँ मैले, त्यही गाएँ मैले। म के भन्न चाहन्छु, भगवानलाई म के भन्न चाहन्छु त्यो शब्द मसँग छैन, म जान्दिनँ, मलाई त्यो थाहा छैन। तर भगवान त सबै कुरामा जान्ने हुनुहुन्छ, सबै कुरा थाहा पाउनुहुन्छ नि, होइन? त्यो त तपाईँलाई पनि थाहा छ नि, भगवानलाई सबै कुराको ज्ञान हुन्छ। भगवानले त सबै कुरा बुझ्नुहुन्छ भने मैले बोलेको क ख ग घ ङ च छ ज झ यहाँ मध्ये सबैभन्दा उत्तम अक्षरलाई चुनेर योग्य मन्त्रका रूपमा, आरतीका रूपमा भगवानले स्वीकार्नुहुन्छ। मेरो अक्षरलाई योग्य स्थानमा प्रयोग गरेर भगवानले स्वीकार्नुहुन्छ भन्ने मलाई आत्मविश्वास छ, मलाई विश्वास छ भनेर बच्चाले जवाफ दियो। हेर्नुहोस् त, प्रश्न गर्नेवाला व्यक्ति सोचमग्न भयो, उसका आँखाहरू भरिएर आए। ऊ मन्दिरभित्र आरती गाउन जानुको सट्टा बच्चाको छेउमा बसेर हमा ह मिलाएर बस्यो। बच्चा क ख ग घ ङ च छ ज झ यहाँ गर्न थाल्यो, त्यही बच्चा सँगसँगै उसले पनि हमा ह मिलाउन थाल्यो। कथा सकियो मेरो समादरणीय मित्र। मैले बताइरहेको छु आज यो रोचक कथाको प्रसङ्ग कथानिर यहाँनिर आएर सकियो। प्रार्थना, तपाईँ मतिर ध्यान दिनुहोस्, प्रार्थना मनुष्यले शब्दमा होइन, महत्त्वपूर्ण कुरामा आइरहेको छु है म। प्रार्थना मनुष्यले शब्दमा होइन, भावले गर्नुपर्छ। अब त विज्ञानले पनि स्वीकारिसकेको छ कि प्रार्थनामा अलौकिक शक्ति हुन्छ भनेर, जसले मनुष्यलाई बाहिरी र भित्री हिसाबले लाभ मिल्छ। त्यसैले यो बच्चाले भनेको प्रसङ्गबाट तपाईँले, यो कथाबाट तपाईँले के कुरा सिक्नुहोस् भने भगवानको प्रार्थना कुनै शब्दबाट होइन, भावबाट हुन्छ। प्रार्थना गर्दा संयमता बढ्छ। जो व्यक्ति एकचित्त भएर प्रार्थनाको समयमा सारा बाहिरी कुराहरूबाट एकाग्र भएर प्रार्थना गर्छ, त्यो प्रार्थना गर्दा आत्मविश्वास अथवा आत्मनियन्त्रण, परिस्थितिको सामना गर्न सक्ने क्षमताको अभिवृद्धि हुन्छ। प्रार्थना गर्नुको अर्को फाइदा मानिसले आफ्नो मन र मस्तिष्कलाई नियन्त्रणमा राख्न सक्छ। मेरो समादरणीय मित्र, क्रोधलाई नियन्त्रण गर्न सक्छ प्रार्थना गर्दा। प्रार्थनाले मानिसलाई दैवीय गुणको विकास गर्न ठूलो सहयोग पुर्याउँछ। नियमित रूपमा प्रार्थना गर्दा विश्वास, प्रेम, नम्रता र क्षमाको भावना विकसित हुन्छ। यहाँसम्म कि करुणाको भावना जागृत भएर आउँछ। एकैसाथ बसेर प्रार्थना गर्दा भाइचाराको विकास हुन्छ। एकले अर्कालाई चिन्दछ र मनुष्य मनुष्यको प्रेमलाई बताउँछ, मनुष्य मनुष्यको प्रेमलाई बढाएर ल्याउँछ। मेरो समादरणीय मित्र, मान्छेहरू भन्छन् म दैनिक रूपमा भगवानको पूजा गर्छु, दैनिक म भगवानको प्रार्थना गर्छु, तर मलाई भगवानको कृपा नै मिल्दैन, मैले पूजा आजा गरे अनुसारको फल नै मलाई मिल्दैन। धेरै मान्छेहरूले भन्छन् यस्तो। आज म बताउँछु यो विषयमा तपाईले ध्यान दिनुहोला, यो के कारणले भइरहेको छ, यसको कारण के हो, म तपाईलाई प्रष्ट बुझ्ने गरी बताउँछु। एउटा छोटो शब्द छ, जुन शब्द कतै तपाईले उच्चारण गरिरहनु भएको त छैन हो, त्यही कारणले तपाईले पूजा प्रार्थना गरेको फल नमिलिरहेको हुन सक्छ। तपाईले ध्यान दिनुहोस्। प्रार्थना गर्दा हरेकचोटि तपाईले हरेकचोटि प्रार्थना गर्दा कुनै न कुनै इच्छा भगवानसँग जाहेर गर्नुहुन्छ। हरेकचोटि तपाईले कुनै न पूजा गर्दा, प्रार्थना गर्दा आफ्नो इच्छा त जाहेर गर्नुहुन्छ नै। यसो भइदिए हुन्थ्यो भगवान, यसो होस् भगवान, यसो नहोस् भगवान। तपाईको इच्छामा एउटा यस्तो शब्द अथवा एउटा यस्तो रहस्य लुकेको हुन्छ, खास यस्तो भइदिए भगवान, खासमा यस्तो नभएको भए भगवान। यो वाक्यमा ध्यान दिनुहोस् है, मैले तपाईलाई बुझ्ने गरी बताउँछु। हामी के भन्छौँ भने भगवान खासमा यस्तो नहोस्, भगवान खासमा यस्तो होस्। हो, खास तपाईको पूजामा अथवा तपाईको पूजा प्रार्थनाको फल नमिल्ने रहस्य यही वाक्यमा लुकेको छ मेरो समादरणीय मित्र। मैले कुन वाक्य दोहोऱ्याएँ त्यसमा ध्यान दिनुहोस् है। तपाईले इमानदारिताका साथ आफूले आफूलाई जवाफ दिनुहोस् है। तपाईले कहिले यसरी प्रार्थना गर्नुभएको छ भगवानसित? हे भगवान, ऊ पास नहोस् म हुँ। तपाईले यसरी कहिले पूजा प्रार्थना गर्नुभएको छ? हे भगवान, म पास हुँ, त्यो पास नहोस्, मेरो फर्स्ट डिभिजन नआओस्, उसको नआओस्, उसको नाम ननिस्कियोस्, मेरो नाम निस्कियोस्। हे भगवान, उसको डिबी नपरोस्, मेरो परोस्। यस्तो प्रार्थना तपाईले गर्नु भएको छ कि छैन? सबभन्दा पहिला तपाईले गम्भीर भएर यसको उत्तर आफै आफैबाट लिनुहोस्। हर प्रार्थनामा, हरेक पूजामा नहोस् भन्ने शब्द प्रयोग गर्नुभयो भनेदेखि तपाई भगवानसँगको प्रार्थनामा अथवा तपाईको भगवानसँगको प्रार्थना, भगवानसँगको पूजा व्यर्थ साबित हुन्छ। यसरी गरेको पूजाको कहिल्यै पनि फल मिल्दैन मेरो समादरणीय मित्र। फलानाको बर्बाद होस्, मेरो जय जयकार होस्, मेरो होस् फलानाको नहोस्, फलानाको नहोस् मेरो होस्, यसरी गरेको पूजामा तपाईलाई कहिल्यै पनि लाभ मिल्दैन। कुनै पनि पूजा, कुनै पनि आराधना, कुनै पनि प्रार्थनाबाट तपाईलाई फल मिल्दै मिल्दैन। एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा, तपाईले पूजा आराधना गरिसकेपछि, प्रार्थनापछि इच्छित फल जब तपाईलाई प्राप्त हुन्छ नि, हो, त्यसपछि त्यो फल प्राप्त भइसकेपछि भगवानलाई धन्यवाद र कृतज्ञता समेत तपाईले दिन सक्नुपर्छ। तपाईले कन्जुस्याइ गर्नुहुन्न भने तपाईलाई अर्को पटकदेखि अर्को प्रार्थनाबाट फल नमिल्न सक्छ। त्यसैले कृतज्ञ हुन पनि जान्नुहोस्, धन्यवाद दिन पनि सिक्नुहोस्। तपाई जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै राशिको अथवा जुनसुकै शक्तिको पूजा प्रार्थना गर्नुहोस्, तपाईको इच्छामा, तपाईको प्रार्थनामा नहोस् भन्ने शब्दको प्रयोग गर्नु भनेको नकारात्मक शक्तिको प्रयोग गर्नु। के कारणले हुँदैन त? त्यो कारण पनि खुलाउँछु म तपाईलाई फेरि है, ध्यान दिनुहोस्। तपाईले प्रार्थनामा नहोस् भन्ने शब्दको प्रयोग गर्नु भनेको नकारात्मक शक्तिको प्रयोग गर्नु हो। भगवान ईश्वर भनेको सकारात्मक शक्ति हो, पोजिटिभ इनर्जी हो है। नकारात्मक शक्तिसँग जोडिनु हो। यसरी प्रार्थना गर्दा तपाई तुरुन्तै नकारात्मक शक्तिसँग जोडिनुहुन्छ। फलानाको नहोस्, रामको नहोस् मेरो होस्, सीताको नहोस् मेरो होस्, यसरी नहोस् भन्नासाथ तपाई केमा जोडिनुहुन्छ? नकारात्मक शक्तिसँग जोडिनुहुन्छ। नकारात्मक शक्तिसँग तपाई सिधा सम्पर्कमा आउनुहुन्छ।
एउटा प्रेरक, अब यसलाई अझ प्रष्ट बुझ्ने गरी भन्दाखेरि एउटा प्रेरक प्रसङ्ग छोटकरीमा म बताउँछु। भगवान नहोस् भन्ने शब्द सुन्नबाट वञ्चित हुनुहुन्छ है, त्यो नहोस् भन्ने शब्द कहिल्यै सुन्नुहुन्न भगवानले। अर्को कोणबाट पनि म तपाईँलाई क्लियर गर्छु। तपाईँले गरेको प्रार्थनामा हे भगवान यस्तो नहोस् भन्ने प्रार्थनामा भगवानले नहोस् को न भन्ने शब्द किन सुन्नुहुन्न, म त्यो पनि बताउँछु तपाईँलाई। तपाईँले प्रार्थना गर्नुहुन्छ हे भगवान यस्तो नहोस् भनेर, तर भगवानले के सुन्नुहुन्छ? होस् भनेर सुन्नुहुन्छ। अनि परिणाम के आउँछ? परिणाम चाहिँ भएर आउँछ, किनकि भगवानले होस् भनेर सुन्नुहुन्छ। बुझ्नुभयो नि? तपाईँ हे भगवान यस्तो नहोस् भनेर भन्नुहुन्छ, न भन्ने शब्द भगवानले सुन्नुहुन्न, अनि भएर आउँछ कि होस् भन्ने परिणाम आउँछ। तपाईँले ख्याल गर्नु भएको छ कि छैन? अब म यसलाई प्रश्न बुझाउँछु। तपाईँले ख्याल गरेको हुनुपर्छ, यदि गर्नु भएको छैन भने पनि आजदेखि ख्याल गर्नुहोस्। खराब वा अर्काको नराम्रो चाहने व्यक्ति उसैलाई नराम्रो हुन्छ। जसले अर्काको नराम्रो चाहन्छ, जसले अर्काको कुभलो चाहन्छ, उसैलाई नराम्रो हुन्छ भनेको त तपाईँले बुढा पुरानाको आफ्ना बाउ बाजेहरूको मुखबाट सुन्नु भएको छ होला नि। हो, यसरी भगवानले नहोस् भन्ने शब्द, नबनोस्, नपुगोस्, नरहोस्, यस्ता नजोडिएको शब्द नकारात्मक ऊर्जा र शक्तिसँग सम्बन्धित हो, जुन भगवानले कहिल्यै पनि सुन्नुहुन्न। किन सुन्नुहुन्न? मैले अघि भनिसकेँ हैन, भगवान भनेको सकारात्मक एनर्जी हो, पोजिटिभ एनर्जी हो। त्यसैले सकारात्मक ऊर्जा, सकारात्मक शक्तिका प्रतीक ईश्वरलाई, भगवानलाई यो नहोस्, नसँग सम्बन्धित शब्दको कहिल्यै पनि प्रयोग नगर्नुहोला। यसको न भन्ने शब्दको भगवानलाई प्रभाव हुँदैन, मतलब हुँदैन। त्यसको परिणाम कहिल्यै पनि राम्रो हुँदैन। जसले अर्काको कुभलो सोध्छ नि त्यसैलाई नराम्रो हुन्छ भन्नुको कारण यहाँबाट सुरु भएको हो। चाहे जुनसुकै धर्म मान्नुहोस् तपाईँले, चाहे जुनसुकै शक्तिको पूजा नै किन नगर्नुहोस्, तर तपाईँले यसरी नहोस् भनेर तपाईँले नकारात्मक पक्षबाट भगवानको पूजा प्रार्थना कहिले पनि नगर्नुहोस्। यो कुनै चमत्कारिक विधि बताएको छैन तपाईँलाई, मैले तपाईँलाई सत्य दिशा बताएको छु। पोजिटिभ र नेगेटिभ दिशा हुन्छ। तपाईँ नसँग सम्बन्धित दिशामा हिँड्नुहुन्न, नहिँड्नुहोस्, अथवा हिँड्नुहुन्छ त परिणाम ससँग सम्बन्धित कसरी आउँछ? नसँग सम्बन्धित तपाईँले पूजा प्रार्थना गर्नुहुन्छ भने ससँग सम्बन्धित प्राप्ति तपाईँलाई कसरी हुन्छ? भनेको न भनेको नकारात्मक, स भनेको सकारात्मक। सकारात्मक हुनुलाई सकारात्मक दिशा पक्ड्न सक्नु पर्यो। कुनै सङ्कटबाट तपाईँ निस्कन चाहनुहुन्छ भने तपाईँले प्रार्थनामा सकारात्मकता भर्नुहोस्, किनकि त्यो मनबाट गरिने प्रार्थना हो। प्रार्थनामै सकारात्मकता भयो भने परिणाम पनि सकारात्मक आउँछ। तपाईँले सिधै भगवान खास यस्तो होस्, यस्तो भइदियोस् भनेर सकारात्मक प्रार्थना गर्दा तपाईँको मस्तिष्कमै सकारात्मकता भरिन्छ सबभन्दा पहिलो कुरा, र तपाईँलाई लाग्छ यो काम पुरा हुन्छ। सकारात्मक कुराहरूले तपाईँको मस्तिष्क भर्नुभयो भने परिणाम पनि सकारात्मक हुँदै जान्छ। यसरी सकारात्मक कुराले मनमा उत्साह भर्छ र परिणाम पनि के हुन्छ? सफल हुन्छ मेरो समादरणीय मित्र। हो, यो यावत कारणले गर्दाखेरि तपाईँले त्यो गल्ती गरिरहनु भएको छ, जुन कारणले तपाईँले भगवानलाई जति पूजा गरे पनि, जति प्रार्थना गरे पनि तपाईँलाई फल मिलिरहेको छैन, वाञ्छित फल मिलिरहेको छैन। जबसम्म नकारात्मकतालाई आफूबाट दूर राख्न सक्नुहुन्न नि, तबसम्म तपाईँले कुनै व्यक्तिसँग, भगवानसँग प्रकट गरेको सोच, प्रार्थना, इच्छामा कहिल्यै पनि सकारात्मक परिणाम दिनै सक्दैन, मिल्दै मिल्दैन। तसर्थ तपाईँको वाक्यमा नहोस्, नरहोस्, यसरी नसँग सम्बन्धित नकारात्मकताको प्रश्रय दिने अथवा नकारात्मकताको प्रश्रय दिएर इच्छा र प्रार्थना कहिल्यै पनि नगर्नुहोस्। सोचलाई प्रभाव पार्ने कुरा हो यो, आदतलाई प्रभाव पार्ने कुरा हो यो। आजैबाट अभ्यास गर्नुहोस्, कहीँ कतै गाह्रो पनि हुन सक्छ, तर आफ्नो आदतलाई बदल्नुहोस्। आजैबाट यो अभ्यास गर्नुहोस्। सकारात्मक सोच, सकारात्मक प्रार्थनाले परिणाम जहिले पनि राम्रो हुन्छ र तपाईँले यो बानी बसाल्नुहोस् र जहिले पनि धन्यवाद र कृतज्ञता व्यक्त गर्न पनि के गर्नुहोस्, सिक्नुहोस् मेरो समादरणीय मित्र। त्यसैले यो महत्त्वपूर्ण भिडियो मैले तपाईँका लागि तयार पारेको हुँ। आजदेखि तपाईँको आदतलाई बदल्नुहोस्, तपाईँको प्रार्थना गर्ने शैलीलाई बदल्नुहोस्, तपाईँको प्रार्थनामा के कुन शब्द प्रयोग नगर्ने भन्ने विषयमा तपाईँले जानकारी पाइसक्नु भएको छ, त्यो बाटो हिँड्नुहोस्। अवश्यमेव पनि तपाईँलाई भगवानको शुभाशिष मिल्नेछ, भगवानको पूजा र आराधनाबाट तपाईँलाई सकारात्मक फल मिल्नेछ। सर्वे भवन्तु सुखिनः।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।